नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यदि तपाईहरू पोखरामा भिजिट गर्न आउनुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ तर पोखरामा कहाँ जाने कन्फ्युज हुनुहुन्छ भने शान्त वातावरण, रमणीय दृश्य, कलकल बग्दै गरेको निश्चल झरना जो पहाडको चोटीको फेदमा रहेको वाटरफल इको भिलेज र गण्डकी रेनबो ट्राउट फार्मको अवलोकन गर्न नबिर्सनुहोला। जुन ठाउँ पोखराबाट 19 किलोमिटर टाढा उत्तर दिशामा पर्ने माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 भुर्जुङ खोलाको सर्दी खोलामा बनेको छ। बाइक तथा गाडीमा यात्रा गर्नुभयो भने 40 मिनटको दूरी तय गरे पश्चात यो ठाउँमा पुग्न सकिन्छ। यस ठाउँमा त्यहाँका लोकल रिसोर्सलाई प्रयोग गरी सुन्दर पार्क, कलकल बग्ने सारदी खोलाको निश्चल पानीमा रमाइरहेका ट्राउट माछा, झरना, भिल्ला, कटेज, स्विमिङ पुल, चर्केपिङ, लिङ्केपिङ, पुरानो घुमाउने घर जस्ता आकर्षक निर्माणमा तपाईहरू फोटोग्राफी, भिडियोग्राफी गर्न सक्नुहुन्छ। टिकटक बनाउँदै र ट्राउट माछाको लाजवाब परिकारको लुत्फ उठाउँदै जीवनको अविस्मरणीय याद बटुल्न सक्नुहुनेछ। हामीहरू भुपु थरथर गोर्खा राइफल्सको 14 जनाको टिम यही वाटरफल इको भिलेज र गण्डकी रेनबो ट्राउट फार्ममा घुम्न जाँदैछौँ। त्यहाँको ठाउँ कस्तो छ विस्तृत जानकारी यस भिडियो मार्फत पाउनुहुनेछ र हामीहरूले निकै रमाइलो पनि गर्नेछौँ। सम्पूर्ण गतिविधिहरू यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद। यति बेला हामी बगर, लामाचौर, बगैँचा, बेसी चोक, ठाँटी हुँदै भुर्जुङ खोलामा प्रवेश गरिसकेका छौँ। अब अगाडिको दृश्य तपाईहरू हेर्नु।
यो एकदमै यो चोक रहेको छ, कोलचोक पनि भन्ने गर्दछ यसलाई, भुर्जुङ खोला। यता गयो भने हामी यो गण्डकी ट्राउट इको भिलेज रिसोर्टतर्फ जान्छौँ भने हामी यता गयो भने यो तातो पानीको तर्फ यता जान्छ। यता गयो भने हामी चाहिँ यो बगर जुन बाटो हामी आएका छौँ। अब हामी यहाँबाट गण्डकी ट्राउटतर्फ जाँदैछौँ। हामी भुर्जुङ बजारमा प्रवेश गरिसकेका छौँ। यो गण्डकी ट्राउट अनि इको वाटरफलमा जानको लागि यहाँबाट राइट टर्न लिनुपर्ने हुन्छ। र हामी गण्डकी ट्राउटतर्फ गइरहेका छौँ।
राइट टर्न पश्चात यो बाटो कच्ची बाटो रहेको छ। लास्ट हाम्रो गन्तव्य स्थानसम्म नै यस्तै कच्ची बाटो रहेको छ।
ल हामी गण्डकी ट्राउट फार्म र इको भिलेज जाने यो चोकमा हामी आइपुगेका छौँ। यहाँबाट हामीले लेफ्ट टर्न गइयो भने गण्डकी ट्राउट फार्म र राइट टर्न गऱ्यो भने यो हामी चाहिँ इको
गण्डकी ट्राउट फार्म र इको भिलेज एकै ठाउँमा मात्र 500 मिटरको फरक दूरीमा रहेको हुनाले दुवै रिसोर्टलाई समेटेर यो भिडियो तयार पारेको छु। अहिले पनि हामी इको भिलेज रिसोर्टतर्फ गइरहेका छौँ।
हाम्रो क्याप्टेन लक्ष्मी प्रसाद बुढाथोकी साहब आजको विशेष हाम्रो चाहिँ पाहुना हुनुहुन्छ।
धन्यवाद साहब यसको लागि हैन।
हजुरसँग भेटेर एकदम रमाइलो लागिरहेछ। अनि यस्तो नौलो नौलो ठाउँमा तपाईँहरूले भिजिट गराइराख्नु भयो, यसको लागि म तपाईँहरूदेखि धेरै आभारी छु सर है।
ल।
एकदम रमाइलो लाग्यो सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। ल, यो ठाउँमा आएर हजुरले अवलोकन गराउनु भएको छ, यसको लागि म धेरै धेरै आभारी छु सर।
खाम। जुगजानी मायालाम। अमिलो पिरो खाम जुगजानी मायालाम। झम्कान्छी डेलैमा, झम्कान्छी डेलैमा। अरे लाम्क्यारे पिरती वैशाख बेलैमा, ओइ लाम्क्यारे पिरती वैशाख बेलैमा, ओइ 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 लाम्क्यारे पिरती वैशाख बेलैमा।
लगाउन माया जाल। पर्छ कि मलाई गाल।
यो इको वाटरफलको यो सबभन्दा ठुलो भिल्ला हो। हेरौँ यहाँभित्र के रहेछ। सबभन्दा ठुलो भिल्ला। आहा, यहाँ एउटा प्राकृतिक या लोकल रिसोर्स, लोकल चिजहरूलाई यो टेबलको रूप दिनुभएको रहेछ। यो ठुलो ढुङ्गा, यहीँ पाइने यो ढुङ्गा हो। यसलाई टेबलको रूप दिएर सुन्दर बनाउनु भएको छ। लोकल चिजको यो एकदमै भरपुर इस्तेमाल गर्नुभएको छ। यो यहाँ नयाँ पनि देख्न पाइएको छ है त। ढुङ्गाको टेबल बनेको छ यो।
सुनौलबाट आउनुभएको हाम्रो पाहुना क्याप्टेन लक्ष्मीप्रसाद बुढाथोकी र उहाँको मेमसाब यो रिसोर्टको अवलोकन गर्दै हुनुहुन्छ।
भित्र आरामदायी, आरामसँग बसेर यहाँ खान सकिन्छ। यो भिल्लाभित्रको सजावट। सुन्दर निर्माण।
मन्द।
यो बियर त नखाने, सबै कफी खान लाउनु भएको छ। ल कफी भयो नि, चियर्स गर्नुहोस् न। ए नदिएको हो र? ल, 16 साहब, 97, सबै कफीहरू। हाम्रो छ्यासो साहब है, तपाईँले जुस पिउँदै हुनुहुन्छ। ल, तातो कफीसँग चेस गर्नुभयो है त दिदीबहिनीहरूले। यहाँको खासियत या खुबी यहाँ भनेको यो जति पनि लोकल रिसोर्सहरूलाई प्रयोग बनाएर गरेर यो सम्पूर्ण यो इको भिलेज वाटरफल तयार गरिएको छ। यो पनि लोकल संसाधनलाई नै प्रयोग गरेर यो वाटरफलको यो दृश्य हो। अहिले त यो पानीको मात्रा कम भएकोले त्यति ठुलो झरना बन्न सकेको छैन। अलिक पानीको मात्रा बढी हुँदाखेरि एकदम दामी वाटरफल यहाँ चाहिँ बन्नेछ। यसलाई पनि यो तलबाट माथि उठाएर लोकल ढुङ्गाहरूको संसाधन प्रयोग गरेर यति सुन्दर इको वाटरफल भइरहेको छ।
यो भने यहाँ देख्न सकिन्छ वाटरफल इको भिलेज। यो बोर्डले एकदमै सुन्दर देखाएको छ। तलबाट पनि यो देख्न सकिन्छ वाटरफल इको भिलेज।
तिमी फुल झैँ शीतल तिमी जुन झैँ, ए छ्याम्मै जाल पानीमा होइ आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, उजेली छौ सुन भन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होए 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 होए, चाहिने जो जिन्दगानीमा। खुकुरीलाई पितल छापा हँसियालाई बाला, कति हेर्छौ दाहिने देब्रे जोबन होली जाला, जोबन होली जाला।
निर्माण हुँदैछ। यो चाहिँ कटेज बनाउनु भएको छ। यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी यो एउटा टेन्टको रूपबाट यहाँ आएर विश्राम गर्न सक्नुहुनेछ। यो बिस्तारा यहाँ छ राम्रो सजावटको साथमा। यो चाहिँ गेस्ट हाउस हो, यो कटेज हो, यसरी बन्दछ। यति सानो भएर पनि एउटा कम्प्लिटली घरको स्वरूप दिएको छ। ल यहाँ हेर्न सकिन्छ यो कटेज यति सानोमा पनि एउटा गेस्ट हाउसको रूप दिएको छ। दुईवटा बेड, टेबल ल्याम्प, सम्पूर्ण सुविधासहितको यो चाहिँ कटेज। ल यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यो स्विमिङ पुलको निर्माण यहाँ हुन गइरहेको छ। आशा गरौँ यो स्विमिङ पुल हामीले छिटै सञ्चालनमा आओस् र छिटै देख्न पाइयोस् भन्ने हामी चाहिँ प्रतीक्षा गर्दछौँ। यो भिल्लाभन्दा माथिबाट लिएको दृश्य हो, हेर्न सक्नुहुन्छ। यतातिर यो किचन एरिया रहेको छ, स्टाफहरू यहाँ आउनुहुन्छ। यो किचन एरिया रहेको छ। ल यो इको भिलेजमा घुम्नको लागि आउनुभएको छ, कहाँबाट आउनुभएको यो परिचय दिनुहोस्।
होटल व्यवस्थापन समितिको हामी चाहिँ ग्रुप हो।
ए, यो पहिलोपटक आउनुभएको कि पहिला पनि आउनुभएको थियो? पहिला पनि आउनुभएको थियो। कस्तो लागेको छ त यो ठाउँ? एकदम राम्रो छ। हजुर, माथि नयाँ निर्माणहरू हुँदैछ है। ल पुनः एकपटक हजुरहरूलाई एकदमै धन्यवाद छ है त, घुम्न आउनुभयो, घुम्नुहोस्, रमाइलो गर्नुहोस् है त। स्वागत छ यसमा। Thank you.
मिठो बोलीमा फसेमा सोल्टी तिम्रो मिठो बोलीमा।
चट्ट टोपी शिरैमा ढाकेको, शिरैमा ढाकेको, बुझिसके।
वाटरफल इको भिलेजको भ्रमण सकिएको छ। यो तपाईहरूले देख्न सक्नुहुन्छ पार्किङ स्थलको दृश्य हो। अब हामी नजिकै रहेको गण्डकी रेनबो ट्राउट फार्ममा जाँदैछौँ। भिडियो सकिएको छैन, हेर्दै जानुहोस्। Let's go to Gandaki Rainbow Trout Farm.
Finally हामी गण्डकी रेनबो ट्राउट फार्ममा आइपुगेका छौँ। यो चाहिँ गण्डकी रेनबो ट्राउट फार्मको यो प्रवेशद्वार हो है। अब अगाडि यो फार्म कस्तो छ, भिजिट गर्ने ठाउँहरू कस्तो छ, यो हामी अगाडि अवलोकन गर्नेछौँ, अगाडि हेर्दै जानेछौँ।
यो चाहिँ इनर प्रवेशद्वार हो।
यो आउटसाइडमा सुन्दर फुलको बगैँचा, गण्डकी ट्राउट फार्मको आउटसाइडमा सुन्दर फुलको बगैँचा, अत्यन्तै मनमोहक रहेको छ। यहाँ यो बोर्ड राखिएको छ, ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनु छ माथि। यो गण्डकी ट्राउट फार्मको यो मोटो रहेको छ।
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। हो आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्फोडेर, हिले खबर भनिहालिन् मुखै फोरेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, ए मुनिस दाजै भन्न थालिन् हातै जोडेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर।
पाहुनको जुङ्गा छातीका रौँ राम्रो।
ल गण्डकी ट्राउट फार्ममा यो चर्के पिङ, ल हाम्रो दिदीबहिनीहरूले पिङ खेलेर आनन्द लिँदै हुनुहुन्छ। ल यो चर्के पिङ यो मचाउन खेलिसक्नु भएको छ। अब दाजुभाइहरूको पालो चेन्ज हुँदैछ है त। ल 28 दाइ त्यहाँ चढ्नुहोस्। होइन ल ल है ल ल यो दाजुभाइहरू चर्के पिङको आनन्द लिँदै हुनुहुन्छ।
ल
ल म चाहिँ सिरिङ्ग हुने रहेछ है।
के के सिरिङ्गा हुने हो?
चर्के पिङ
ल ल ल ल चाहे।
गण्डकी ट्राउटको यो सुन्दर स्विमिङ पुल हो। यो अत्यन्तै स्वच्छ पानी छ यहाँ। यो स्विमिङ पुल, यो लठेपिङ भन्छ नि यसलाई, लठेपिङ है, लिङ्गे पिङ पनि भन्छ, लठेपिङ पनि भन्छ यसलाई। गण्डकी ट्राउट फार्मको प्राङ्गणमा लिङ्गे पिङ।
यति बेला भने हाम्रो खाना खाने समय भएको छ। यहाँ आइसकेपछि यहाँको खानाको विशेषता भनेको ट्राउट माछा नै हो। ट्राउट माछालाई मुख्यतः दुईवटा व्यञ्जनमा तयार हुँदो रहेछ। नम्बर 1 फ्राई गरेर खाने, नम्बर 2 ग्रेभीको साथ खाने। हामीले केही माछा फ्राई गरेर तयार गरिदिन भनेका थियौँ र केही माछा भातसँग ग्रेभीको साथमा खाने निर्णय गऱ्यौँ। त यहाँ अर्को कुरो के छ भने जसले माछा लिनु हुँदैन उहाँलाई अन्य ननभेज आइटम पाउँदैन, त्यसको बदलामा मात्र एग मात्र पाउँछ, अन्य चिकन मटन यस्ता ननभेज आइटम यहाँ पाउँदैन।
हाम्रो अर्डर अनुरूप माछा फ्राई भएर आइसकेको छ।
मायालाई ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। ए फुल दिउँ कि फुलबुटे रुमाल।
हाम्रो खाना पनि आइसकेको छ। हाम्रो मेनुमा ग्रेभी माछासँग भात रहेको छ। अहिले हामीले खाँदैछौँ।
मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे।
ट्राउट माछा किनेर घरमा पनि लैजान सक्नुहुनेछ। कति केजी आवश्यकता छ सोही अनुरूप उहाँहरूले यो माछालाई तयार गरिदिनुहुन्छ।
क्याप्टेन लक्ष्मीप्रसाद बुढाथोकी साहब जो बुटोल भन्दा पनि कहाँ रहेछ? सुनौलमा हुनुहुन्छ साहब। हामीसँग प्रत्यक्ष संवादमा पनि हुनुहुन्थ्यो। उहाँलाई हामीले आग्रह गरेका थियौँ, साहब हाम्रो हिस्सा हुनु पर्यो, थतर गोर्खा राइफल्स या पोखरामा भलिबल म्याच हुँदैछ, यहाँ आउनु पर्यो भनेर एक आखर गरेको हुँ। उहाँले हाम्रो त्यो एक आखरलाई एकदमै स्वीकार गरेर यहाँ आउनुभयो र थतरसँग पार्टिसिपेट गर्नुभयो भलिबल टिममा। अब यसमा पार्टिसिपेट गर्नु नै ठुलो जस्तो हामीलाई लागेको छ क्या। विगतका दिनहरूमा हामीले त्यही पनि हिस्सा लिन सकेका थिएनौँ। म्याच त धेरै पहिलाबाट भइरहेको थियो क्याम्पमा, तर यसपटक भने हामीले हिस्सा लिएका छौँ। त्यसमा आग्रह गर्ने अनुसार यहाँ हाम्रो चाहिँ साई भाइ हुनुहुन्न, उहाँलाई पनि हामीले मिस गरेका थियौँ, त्यही पनि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यो भएर हाम्रो अध्यक्ष साहबले पनि एकदमै यहीँ भएको टिमलाई प्लस हाम्रो क्याप्टेन लक्ष्मीप्रसाद बुढाथोकी साहबलाई विशेष धन्यवाद दिनको लागि पनि भन्नुभएको छ। त्यही भएर नै पनि हामी त भेटघाट भइरहेको छ, त्यही भएर नै एउटा सम्झना स्वरूप, सानो सम्मान स्वरूप एउटा खादा लगाउने प्रोग्राम हामीले राखेको छ। खादा लगाएर साहबलाई सम्मान गरौँ भन्ने हाम्रो मनसाय रहेको छ। त्यसर्थ त्यसैको लागि हामी यसरी चाहिँ यो जम्मा भएर एक दुई कुरा गर्न पुग्यौँ। त यो सम्मान ग्रहण गरिदिनुको लागि हाम्रो सुनौलबाट आउनुभएको क्याप्टेन लक्ष्मीप्रसाद बुढाथोकी साहब अगाडि आइदिनु होला प्लिज। अलि अगाडि आउनु साहब।
यति साह्रै त गर्न
होइन, साथमा हामीसँग हुनुहुन्छ मेम साहब, हुनुहुन्छ क्याप्टेन लक्ष्मीप्रसाद बुढाथोकीको मेम साहब पनि हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। र एउटा विशेष आभार पनि हामीले व्यक्त गर्न चाहन्छौँ। महिला समितिका अध्यक्ष तारादेवी गुरुङज्यूले पनि भन्नुभएको छ, उहाँलाई हार्नुसँग मतलब होइन, हामीले हिस्सा लिनुसँग मतलब हो। हिस्सा ल्याउनुमा पनि त्यति टाढाबाट हामीले आएर पार्टिसिपेट गर्नुभयो, सहयोग गर्नुभयो, विशेष धन्यवाद दिनु भनेर हाम्रो दुवैजना अध्यक्षले भन्नुभएको छ। साथमा हामीले पनि केही कुराहरू हामीले भनेका छौँ। त उहाँलाई खादाले सम्मान गरिदिनु हुनको लागि हाम्रो महिला समितिका सचिव कोषाध्यक्ष हुनुहुन्छ, उहाँले खाता लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल जानु त एकदम, ल अलिक छिटो छिटो गर्नुहोस् है, पानीले भिजायो। ल एकदमै साहब मेम साहब दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अरू छेत्री हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। भीमबहादुर छेत्री पनि अगाडि आइदिनु।
भइहाल्यो नि अब।
भइहाल्नु है। अर्को नि हेर्न त म खोज्दै जानु चाहन्छु भने साहबहरू यहाँ आउनुभयो, हाम्रो योजना थियो, पल्टनको योजना थियो कि साहबहरूलाई अब गेस्ट हाउसमा हामीले राख्नुपर्छ भन्ने हाम्रो मनसाय थियो। तर उहाँहरूले यति हाम्रो संस्थाकै हाम्रो सदस्य, आजीवन सदस्य हुनुहुन्छ हलदार शक्तबहादुर थापा, उहाँले यति म्यानेज गर्नुभयो हाम्रो गेस्टलाई, हाम्रो पाहुनालाई आफ्नै घरमा जति दिन हामीसँग बस्नुभयो आफ्नो घरमा यस्तो म्यानेज गरेर राख्नुभयो। एकदम हलदार शक्तबहादुर थापा साहबलाई पनि एकदमै पल्टनको तर्फबाट एकदमै बधाई छ। हामी गौरवान्वित महसुस गरेका छौँ। त्यही भएर हाम्रो हलदार शक्तबहादुर थापालाई पनि सानो खाताले सम्मान गर्नको लागि म विशेष अनुरोध गर्दछु। साथमा हाम्रो म्याडम देवी बहिनी पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। ल अगाडि आउनु।
धेरै धन्यवाद।
यो त एकदम ठुलो कुरा हो, यति दिन राख्नुभयो होइन। हामीले पल्टनले अर्गनाइज गर्ने कुराहरू उहाँ आफैले व्यक्तिगत रूपमा घरमा अर्गनाइज गर्नुभएको छ, एकदमै गौरवको कुरा है त।
सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, साहबहरू हुनुहुन्छ, मेम साहबहरू हुनुहुन्छ, अनि हाम्रो सँगसँगै हामीले एकै ठाउँमा नोकरी गरेको हाम्रो भाइहरू हुनुहुन्छ होइन, सबैलाई एकमुष्टमा सबैलाई राम राम नमस्कार भन्न चाहेँ। हजुरहरूले यो जो मलाई सम्मान गर्नुभयो या हामीहरूलाई जो सम्मान गर्नुभएको छ होइन, यसको हकदार त खासै म एउटा परिवारको सदस्य भएको नाताले खासै थिएन, त्यस्तो त गर्नुपर्ने जस्तो मलाई गर्नुपर्ने जस्तो आवश्यक त थिएन। फेरि पनि हजुरहरूले यो सम्मान जो दिनुभयो यसको लागि म हजुरहरू समक्ष धेरै आभारी छु र हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरूले जो यहाँ मलाई बोलाएर या हामीहरूलाई यहाँ बोलाएर जो मलाई हस्पिटालिटी दिनुभएको छ होइन, जो हामीहरूसँग व्यवहार गर्नुभएको छ, यो सम्मान सत्कार दिनुभएको छ, यसको लागि म सम्पूर्ण थरथर क्रियाको यस पोखरा यो भुपु समितिका अध्यक्षज्यू एवं सम्पूर्ण जति पनि हाम्रो टिमहरू हुनुहुन्छ, उहाँलाई अर्गनाइजेसनभित्र पर्ने टिमहरू सदस्यहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र म भोलि सायद यहाँ बस्छु होला होइन, पर्सि सायद म जाने प्लान छ होइन, नभए हजुरसँग यसरी प्रत्यक्ष भेट्न भने हामी फोनको वार्ता भइरहन्छ है त सर। ल है, ल धेरै धेरै धन्यवाद है साहब, ल धेरै धन्यवाद साहब है, मैले धेरै मिस गरेको छु र यहाँ जति पनि साहबहरू उपस्थित हुनुहुन्न उहाँ सबैलाई मिस गरेछ भनेर भनिदिनु होला।
हस्, ओके, ल।